रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
अघि बढ्दै।
नेकपाको दाहाल नेपाल समूहको स्थायी कमिटी बैठक आज बस्दै सर्वोच्चले नेकपाको नामको आधिकारिकता ऋषिराम कट्टेललाई दिएपछि उत्पन्न परिस्थितिबारे छलफल हुने। 111औं अन्तर्राष्ट्रिय महिला दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदै महिलाको समानुपातिक सहभागिताका लागि कार्यान्वयन तहमा थप प्रयत्न आवश्यक रहेको राष्ट्रपति भण्डारीको भनाई। अफगानिस्तानबाट अमेरिकी र नेटो सेना पूर्ण रूपमा बाहिरिँदा तालिबानले सशस्त्र गतिविधि थप बढाउन सक्ने अमेरिकाको चेतावनी। र काठमाडौँ मेयर कप एक दिवसीय क्रिकेट प्रतियोगितामा आर्मी विरुद्ध काठमाडौँको मध्यम ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहको स्थायी कमिटी बैठक आज बस्दैछ। पार्टीको नामका सन्दर्भमा सर्वोच्च अदालतले हिजो गरेको फैसलापछि उत्पन्न परिस्थितिबारे छलफल गर्न दाहाल नेपाल समूहले स्थायी कमिटी बैठक बोलाएको हो। कोटेश्वरको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा अपराह्न 3 बजे बस्ने बैठकमा अदालतको फैसला सम्बन्धमा पार्टीको आधिकारिक धारणा तय गर्ने वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। पार्टीको स्थायी कमिटी बैठक अघि सो समूहले हिजो कानून व्यवसायीहरूसँग समेत छलफल गरेको थियो। अब कसरी अघि बढ्ने भन्ने बारे निर्णय लिन पनि आजको बैठक बोलाइएको नेता खनालले बताउनुभयो। सर्वोच्च अदालतको फैसलापछि पार्टीको आगामी रणनीति तथा कानूनी विकल्पका विषयमा दाहाल नेपाल समूहले स्थायी कमिटी बैठकबाट निर्णय लिन लागेको हो। पार्टी आधिकारिकताको दावीका लागि निर्वाचन आयोगसँग लडिरहेको सो समूहले अदालतको फैसला कानूनी नभई राजनीतिक भएको प्रारम्भिक प्रतिक्रिया दिएको छ।
नेतृत्वमा महिला कोभिड-19 पछिको विश्वमा समान भविष्य नारासहित 111औं अन्तर्राष्ट्रिय महिला दिवस आज मनाइँदैछ। नेपालमा भने महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार राष्ट्रिय नारासहित यो दिवस मनाइँदैछ। नारी आन्दोलनकी अभियन्ता क्लारा जेटकिनले सन् 1911 मार्च 8 का दिन महिला कामदार माथिको श्रम शोषण विरुद्धको आवाज उठाएको दिनको सम्झनामा यो दिनलाई अन्तर्राष्ट्रिय महिला दिवसका रूपमा मनाउन थालिएको हो। महिला अधिकारको मुद्दा उठ्न थालेको समय भइसक्दा समेत अझै पनि महिला र पुरुषबीचको खाडल ठूलो छ। महिलाका हक अधिकार कानूनी रूपमा स्थापित गरिए पनि कार्यान्वयनमा चुनौती देखिएको छ। नेपालको संविधानले नै व्यवस्था गरेका महिलाका हक अधिकार कार्यान्वयनमा आउन सकेका छैनन्। कानून पर्याप्त भए पनि कार्यान्वयन गर्ने निकाय महिलाप्रति सकारात्मक नहुँदा समस्या भएको कानूनविदहरू बताउँछन्। यसैबीच दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले लैङ्गिक समानताको उद्देश्य पूरा गर्न शिक्षा, स्वास्थ्य, रोजगारी लगायत सार्वजनिक सेवा सुविधा र अवसरमा महिलाको समान पहुँच सुनिश्चित हुनुपर्ने बताउनु भएको छ। संविधानले व्यवस्था गरे अनुसार राजनीतिक तथा हरेक सार्वजनिक निकायमा महिलाको समानुपातिक सहभागिता प्राप्तिका लागि कार्यान्वयन तहमा थप प्रयत्न गर्नुपर्नेमा राष्ट्रपति भण्डारीले जोड दिनुभएको छ। महिला दिवसको राष्ट्रिय संकल्पलाई साकार पार्न महिला र पुरुषका बीचमा विद्यमान आर्थिक, सामाजिक तथा सांस्कृतिक विभेद हटाउनेतर्फ व्यक्ति, परिवार, समाज, संघ संस्था तथा राज्यका सबै निकायहरू अग्रसर हुनु आवश्यक रहेको राष्ट्रपतिको भनाइ छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले राज्यका सबै निकायमा महिलालाई समान सहभागिता दिनुपर्नेमा जोड दिनुभएको छ।
एसिड आक्रमण विरुद्धकी अभियन्ता मुस्कान खातुनलाई अमेरिकाले प्रतिष्ठित अन्तर्राष्ट्रिय साहसी महिला IWOC पुरस्कारबाट आज सम्मानित गर्दैछ। पुरस्कार गत शुक्रबार नै घोषणा गरिए पनि अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भ पारेर आज एक भर्चुअल समारोहका बीच मुस्कान सहित 21 जनालाई अमेरिकी विदेश मन्त्रालयले सम्मान गर्न लागेको हो। कार्यक्रममा अमेरिकाकी प्रथम महिला डाक्टर जिल बाइडेन र विदेश मन्त्री टोनी ब्लिङ्कन पनि सहभागी हुने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। एसिड आक्रमण निरुत्साहित गर्न कडा कानून ल्याउन उनको प्रयासका लागि यो पुरस्कार दिइएको नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले जानकारी दिनुभयो। 15औं वर्षमा रहेको IWOC पुरस्कारले व्यक्तिगत जोखिम र त्यागमा शक्ति, शान्ति, न्याय, मानव अधिकार, लैङ्गिक समानता, महिला सशक्तिकरणको वकालत गर्ने असाधारण साहस र नेतृत्व प्रदर्शन गरेका विश्वभरका महिलालाई सम्मान गर्दै आएको छ। 15 वर्ष उमेर छँदा एक किशोरको प्रेम प्रस्ताव अस्वीकार गर्दा मुस्कानमाथि एसिड प्रहार भएको थियो। उनको अनुहार, छाती र हातमा गहिरो चोट लागेको छ।
धम्की र सामाजिक दबावको सामना गर्दै मुस्कानले एसिड आक्रमण विरुद्ध कडा कानून र सजायको लागि वकालत गरेकी थिइन्। उनको नेतृत्वदायी प्रयासपछि सरकारले एसिड आक्रमण सम्बन्धी अपराधीलाई दण्डित गर्ने तथा रसायनको बिक्रीलाई नियमन गर्ने अध्यादेश पनि जारी गर्यो।
प्रदेश एक सरकारले प्रदेशभित्र सञ्चालनमा रहेका 1 अर्ब माथिका 5वटा योजना सहलगानीका लागि संघीय सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। प्रदेश एक मन्त्रीपरिषद बैठकले विराट चोक घिनाघाट सड़क, इलाम बजार सन्दकपुर पर्यटकीय सड़क, किसान चोक टाँडी आइतबारे रवि सड़क, कन्काई नगरपालिकाको सुरुङ्गा भारत बोर्डसम्मको सड़क र कोशी रिफ्रेशमेन्ट सेन्टर निर्माणमा सहलगानीका लागि सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता हिक्मत कार्कीले बताउनुभयो। यी सबै योजना 1 अर्ब लागत भन्दा बढीको रहेको छ। संघीय सरकारले 1 अर्ब माथिका प्रदेश सरकारका योजनामा संघीय सरकारले 50% सहलगानी गर्ने योजना ल्याएकाले यी 5वटा योजना सिफारिसका लागि निर्णय गरिएको कार्कीको भनाइ थियो।
दाङमा बस र मोटरसाइकल ठोकिँदा एक युवकको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 4 ख 9016 नम्बरको बस र अनटेस्ट लेखिएको मोटरसाइकल गएराति 1:10 बजे लमहीमा ठोकिँदा मोटरसाइकलमा सवार लमही नगरपालिका 8 का 23 वर्षीय प्रकाश थापाको मृत्यु भएको हो। मोटरसाइकलमा सवार स्थानीय 30 वर्षीय तिलक थापा घाइते भएको वडा प्रहरी कार्यालय लमहीले जनाएको छ। घाइतेलाई लमही अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारको लागि नेपालगञ्ज रेफर गरिएको छ।
चालु आर्थिक वर्षमा मकै आयातमा 300% वृद्धि भएको छ। सरकारले किसानको समस्या सम्बोधन नगरेकाले मकै खेती घट्दा आयात बढेको हो। सरकारले लगानी नबढाएकाले यस वर्ष किसानहरू मकै खेती छाडेर गहुँ खेती गर्न थालेका छन्। उन्नत जातको बिउ, विषादी, कृषि मलको अभावका बीच उत्पादनले बजार भाउ नपाउने समस्याका कारण समेत खेती कम भएको कृषकको भनाइ छ। विराटनगर भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत वर्ष माघ मसान्तसम्ममा 1 अर्ब 35 करोड 97 लाख 6 हजार मूल्य बराबरको 3,54,535.39 मेट्रिक टन मकै आयात भएको थियो। तर चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा 3 अर्ब 29 करोड 93 लाख 8 हजार मूल्य बराबरको 12,94,742.58 मेट्रिक टन मकै आयात भएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता डाक्टर राजेन्द्र उप्रेतीले एकातिर कोरोना महामारीले थला परेका दाना लगायतका उद्योगहरू चल्न थालेको र अर्कोतिर कोरोना महामारीले किसानको मकै बजारसम्म पुग्न नसकेकाले आयात बढेको बताउनुभयो। मुलुकमा भएको मकैको माग स्वदेशी उत्पादनले 35% सम्म मात्रै पूर्ति गरिरहेकाले 70% आयात भइरहेको उप्रेतीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानबाट अमेरिकी र नेटो सेना पूर्ण रूपमा बाहिरिँदा तालिबानले आफ्नो सशस्त्र गतिविधि थप बढाउन सक्ने अमेरिकाले चेतावनी दिएको छ। विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले विदेशी सेना पूर्ण रूपमा अफगानिस्तानबाट फिर्ता भए तालिबान थप शक्तिशाली बन्ने खतरा रहेको बताउनुभयो। तालिबान र डोनाल्ड ट्रम्प प्रशासनबीच अमेरिकी सेना फिर्ता गर्ने सन्दर्भमा भएको सहमति अनुसार अर्को महिना 10,000 विदेशी सेना घर फर्किनेछन्। अफगानी राष्ट्रपति अशरफ घानीलाई पत्र लेख्दै अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले चिन्ता व्यक्त गर्नुभएको हो। अमेरिकाले 90 दिनसम्म हिंसा कम गर्न तथा संयुक्त राष्ट्रसङ्घको रोहबरमा दिगो शान्ति स्थापना सम्झौता हुनुपर्नेमा जोड दिएको छ। तालिबानसँग भएको शान्ति सम्झौता पुनरावलोकन गर्ने नवनिर्वाचित जो बाइडेन सरकारले बताएको छ। अमेरिका नेतृत्वको नेटोका 10,000 सेना मे 1 सम्म फर्किने सहमति भएको छ। तालिबानको सुरक्षाको लागि ती सेना फर्कने प्रत्याभूति गराइएको थियो। शान्ति सम्झौताका बावजुद तालिबानले अफगानिस्तानमा हिंसाका घटनामा नियन्त्रण आएको छैन। अझै पनि पत्रकार, अधिकारकर्मी, राजनीतिज्ञ तथा महिला न्यायाधीश मारिने गरेका छन्।
इक्वेटोरियल गिनीमा शक्तिशाली विस्फोटमा परी 17 जनाको मृत्यु भएको छ। 500 भन्दा बढी घाइते भएको अल जजिराले उल्लेख गरेको छ। सेनाको आधार शिविरमा विस्फोटक पदार्थ भण्डारण गर्दा लापरवाही हुँदा विस्फोट भएको गिनीका राष्ट्रपति टेडेरो ओबियाङले बताउनु भएको हो। विस्फोटका कारण नजिकका कैयौं घरहरूमा समेत क्षति पुगेको छ। 14 लाख जनसंख्या रहेको इक्वेटोरियल गिनीमा अधिकांश नागरिक गरिबीको रेखामुनि रहेका छन्। विस्फोटका कारण भत्किएका घरका भग्नावशेषबाट उद्धार कार्य जारी रहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल समाचार। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आज 10औं चरणका थप 2 खेल हुँदैछन्।
आज यसअघि नै ए डिभिजन लिगमा बढुवा भइसकेको साधोबाटो युथ क्लबले मध्यपुर युथ एसोसिएसनसँग खेल्नेछ। ललितपुरको साधोबाटो स्थित इन्फा कम्प्लेक्सको मैदानमा केही बेरमा हुने खेलमा शीर्ष टोली साधोबाटो आफ्नो जितको यात्रालाई निरन्तरता दिने योजनामा रहनेछ। 10 अङ्कमा तालिकाको 8औं स्थानमा रहेको मध्यपुर भने साधोबाटोलाई हराउँदै तालिकामा सुधारको प्रयासमा हुनेछ। सोही मैदानमा अपराह्न 3:30 बजे हुने खेलमा रानी पोखरी कर्नर टिम आरसिटी र पुल्चोक स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। आरसिटी 5औं र पुल्चोक तालिकाको पुछारमा रहेको टोली हो।
काठमाडौँ मेयर कप एक दिवसीय क्रिकेट प्रतियोगितामा आज एकमात्र खेल भइरहेको छ। आज विभागीय त्रिभुवन आर्मी र काठमाडौँ मेयर 11 बीच प्रतिस्पर्धा भइरहेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको आर्मीले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको काठमाडौँले मध्यम ब्याटिङ गरिरहेको छ। काठमाडौँले ताजा अवस्थामा 34.4 ओभरमा 5 विकेट गुमाएर 136 रन बनाएर खेलिरहेको छ। आफ्नो पहिलो खेलमा बागमती प्रदेशलाई हराएको काठमाडौँ आर्मीलाई हराउँदै जितको श्रृङ्खलालाई निरन्तरता दिने योजनामा रहनेछ। आर्मी भने प्रतियोगिताको पहिलो जित निकाल्ने योजनामा छ। एपीएफसँग पहिलो खेलमा पराजित भएको आर्मी काठमाडौँलाई हराउँदै प्रतियोगितामा पहिलो अंक हात पार्ने लक्ष्यमा छ। आर्मी विनोद भण्डारी र काठमाडौँ सन्दीप लामी छानेको कमानीका टोली हुन्।
प्रिमियर लिग लिडर म्यान्चेस्टर सिटीको 21 खेल लामो अपराजित यात्रामा पूर्णविराम लागेको छ। 28औं चरणको खेलमा सिटी सहरी प्रतिद्वन्द्वी म्यान्चेस्टर युनाइटेडसँग 2-0ले पराजित भएको हो। सिटीको मैदान इतिहाद स्टेडियममा युनाइटेडलाई जित दिलाउन ब्रुनो फर्नान्डेज र लुक्सले गोल गरे। दोस्रो मिनेटमै फर्नान्डेजले पेनल्टीमा गोल गर्दै युनाइटेडलाई अग्रता दिलाएका थिए। 50औं मिनेटमा लुक्सले मार्कुस रासफोर्डको पासमा गोल गर्दै टोलीको अग्रता दोब्बर पारे। युनाइटेडमाथि केही दबाव बनाए पनि सिटीले पाएका अवसर खेर फाल्दा हार भोग्न बाध्य भयो। यो सँगै सिटीको 21 खेल लामो अपराजित यात्रामा पूर्णविराम लागेको छ। यद्यपि सिटी तालिकाको शीर्ष स्थानमा कायम छ। 28 खेलबाट उसको 65 अङ्क भएको छ। यो जितले युनाइटेडलाई 54 अङ्कमा तालिकाको दोस्रो स्थानमा पुर्याएको छ। राति नै फुलह्यामले लिभरपुललाई 1-0 अन्तरले स्तब्ध पार्यो। यो जितले फुलह्यामलाई रेलिगेसन क्षेत्रबाट माथि उठ्न बल पुर्याएको छ। टोटनह्यामले क्रिस्टल प्यालेसलाई 4-1 गोल अन्तरले स्तब्ध पारे। यो जितले टोटनह्यामलाई 45 अङ्कमा तालिकाको छैटौं स्थानमा पुर्याएको छ। गए राति नै वेस्ट ब्रोम र न्यू क्यासल युनाइटेडले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।